दसैँ लागेर हो क्या हो, पुरै सरसफाइ भएछ है बाटो त, चट्ट लाएर चट्ट पारेछ नि त अहिले बाटो त। पुरै झाडी झाडी बनाएको थियो, चटक्क लाएर दसैँको लागि। ए अलिकति मात्रै रहेछ यता, अझै सफा गर्ने रहेछ हौ बाँकी त। दसैँ लागेको अटोको खुब रमाइलो छ, बिजोग रमाइलो छ है। ए कसरी कुदाउँछ राइट। मुगलिङको बाटो जाम हुँदा त नि यो बाटोमा यति भिड थियो कि यति भिड थियो। हेलो गुड मर्निङ, आज हामी चाहिँ नि गाउँ जान लागेको, बुढी र म दोकान बन्द गरेर। म चाहिँ नि माथि कार्यक्रम छ आज र भोलि चाहिँ नि गाउँमै बस्छ होला। बुढी चाहिँ नि घर के अरे तल फर्किन बेलुका बेलुका। हामी बिहानै कति बज्यो, 6:20 भइसकेको छ हामी हिँड्दा। सरर लाएर अगाडि बुढीले स्कुटी चलाएको छ, मैले चाहिँ पछि पछि बुढीको पछि पछि जाने हो। अनि गाउँमा दसैँको कार्यक्रम छ नि त, त्यही भएर हामी चाहिँ नि प्रोग्रामको लागि भनेर म चाहिँ त्यतै बस्छ एक दुई दिन। बुढी चाहिँ नि अब बेलुका तल फेरि दोकान हेर्नलाई फर्किनुपर्छ। बाटो चाहिँ नि कस्तो छ पनि, राति पानी कस्तो आयो माथितिर, यता त खासै आएन पानी, सिमसिमे पानी आएको थियो। फेरि चलाउँछ है स्कुटी भनेर म चाहिँ पछि पछि भिडियो खिचेर हिँड्ने हो आनन्दले। कसरी लान्छ है त आज, झ्याप लगाएर सोल्टिनीले हिँडेछ अगाडि सरर स्कुटी चलाएर। अहिले बेलुका चाहिँ नि बाबु र भान्जीलाई लिएर आउने हो बुढीले। अहिले आज बाटो पनि कस्तो मजाले सफा गरेछ है त, झारहरू सारा माथिबाट नै खेती गरेको जस्तो बनाएको छ, यस्तो राम्रो बनाएको थियो। बाटो चट्ट लाएर पारेर राखेको थियो। अगाडिबाट गाडी घोडा के आयो भने त्यसको चिन्ह सर्ने बनाएको छ। त्यो ठाउँमा त पुरै जङ्गल जस्तो गरेको जस्तो आउँछ। अनि गाडीहरू अहिले बाइकहरू अहिले पुरै चिसोतिर भोग्न थाल्यो त्यस्तो भयो। यताबाट आएको नदेखेको, यताबाट गएको नदेखेको मोडमा बाइक गयो झट्टै बिग्रिहाल्यो। अहिले त्यहाँ अलिकति खाना राखेको रहेछ। त्यस्तो भयो भने अलिकति आफू पनि हुने ठाउँमा खाना भयो। फेरि खुल्ला जग्गा त खासै मान्छे देखिन्छ। बाटो उडायो क्या बुढीले त, छैन त तुरुन्तै गयो क्या हो, कुदाउँथे। एक मिनट के ढिलो भएको थियो, कता पुऱ्यायो कता पुऱ्यायो है सोल्टिनीले त बाइक त स्कुटी र देखियो यहाँबाट पनि कटिसकेको छ। कोही कोही त्यो मोड खतरा छ कि खतरा गाउँ जाने अगाडि हो नि।
झाडी छ क्या मान्छे, त्यो झाडीमा के नदेख्ने गाडी बाइक यता भए। बोकाले ओह्राली लायो माया पाइयो अब त के चाहियो। महिला सामानले म सामानले मैले इला इला ले भन भन। म्याकुरीको जाल यो आफै मरेछ। यस्तो मजाले कुदाउने बेलामा मऱ्यो क्या हो आफै। के भन्छ मेरो गोप्रोले, हेर्न सही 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 भन्दा त कुदाउँछ कि मेरो बुढीले नि। 50, 60, 70 हाँक्छ त मुधारले। ल है त ज्ञानी छ, छिटो कुदाउनु पऱ्यो, छिटो कुदाउने, ढिलो कुदाउनु पऱ्यो, ढिलो कुदाउँछ नि। स्लो गर नानी, स्लो, गुड, बिस्तारै हो। अझै घर नपुगेसम्म बजाइदिन्छ हरन चाहिँ नि, बजाउँछ नि यिनले, बजाउ बजाउ, पेट्रोल सिद्धिन्न हरन बजाउनुमा कति गर्छन् है त मेरो बुढीले। है कुदाम है सोल्टिनी कुदाम। यहाँ पाल पारिसक्यो गाडीले, ब्याक्री पिच गरेको 2 महिना नि भएको छैन, भ्वाङ परिसक्यो बाटो, 3 महिनामा के हुने हो। यस्तो बिजोग तालले बनाउँछ बाटो नि, कहाँ हुन्छ हौ। ढलान हान्ने पर्ने ठाउँमा पिच ठोकेर राखेको छ मुद्दाहरूले। जाम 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 सोल्टिनी, कुदाम कुदाम। पानी त राम्रै परेको रहेछ क्या, पुरै भोल्सो लाएर यहाँ बाढी आएर हिलो सिलो बनाउने भनेको कम हो। यस्तो पऱ्यो भने त मेरो बाइकले त ध्वस्तै उडाइहाल्छ कि। म्याक्री झ्याल छ मलाई, सब छ्यापिदिन्छ कि त्यस्तो पानी परिहाल्यो। बङ्ग्याउ भिन्सिन देउसुरे, बङ्ग्याउ भिन्सिन देउसुरे, भन भन भिन्सिन देउसुरे, ए काटिकै भिन्सिन देउसुरे। अनि उज्यालो थियो, अब यता अँध्यारो हुन लाग्यो क्या हो यार, पानी पर्ला जस्तो भएको छ हौ म्याकुरीको जाल त। ल उडायो उडायो बुढीले, ल है उकालोमा चढायो, सरर जाम जाम जाम, ल है सही सही। त्यो सिरसिर हावा आउँछ कि यतातिर चाहिँ, सिर सिर बतास मेरो हृदयको मायालुको कुन्नी उल्टा छ। ल है, चढाउँछिन् चढाउँछिन् बुढीले। हट हट है है हट है। घुम्ती घुम्तीमा हे मोडा मोडामा लाग्छ है, हिँडाइको यात्रा धेरै लामो छ, कपालमा सजाऊ है। दाइ दाइ दाइ। के छ खबर, केटो अल्छी लबर, केटो अल्छी लबर, सैत अल्छी लबर, सैत बादल पारी यस्तो सेमी लाम चलाउँछ। धन्य म कि लड्न लागेको झन् बुढीलाई झन् राम्रो छ भनेर बुढीले कसरी झार्छ बिस्तारै बिस्तारै, झन् पानीले झन् राम्रो बनायो क्या हो, लचक्कै दबायो क्या हो। अस्ति झन् धुलो थियो, ढुङ्गा थियो, खुद्रो खुद्रो उफ्रै थियो, पानी पऱ्यो झन् चपक्कै बस्यो क्या। ओ झोला झाल्ने पक्का रोक्री नै टनिन छ न बराबर। ल नि बिस्तारै भने न बन्छन् रे महान के भन्नु ल म आएका। स्टार्ट बन्द गरेर हिँडाल्ने भयो अब बुढीले। नि ब्रेक र बराबर लाने, नि ब्रेक र बराबर लाने रहेछ क्या। राइट राइट ल है, बाङ्ग्यो भिन्सिन हिँडौँ हिँडौँ, जाम जाम जाम। राइट बुढीले यहाँ स्कुटी अफ गरेर झारेछ, चढ्छ अहिले माथितिर आउँदा नि, बाटो राम्रो छ अहिले त। राइट बिस्तारै बिस्तारै मिल मजाले हल्याहरू छन् है लामसिम। राइट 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 स्टार्ट जाने छन् मान्ने, स्टार्ट जाने नि छन् मान्ने। राइट वान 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 रोकडी उरा लिलाएर नै फेरि मागी नका आच्या हिमो उरा झिलाएर नै स्टार्ट जाने र रोकडी नै हिजो हामी। ओ न स्टार्ट भाटा हैन जाके बाटो यता फेरि पुरै हुस्सै हुस्सो छ क्या। यता घाम लाएर गर्मी भइरहेको थियो, यता चाहिँ जाडो जाडो भएको छ हो भएको छ। यता त पुरै हुस्सो लागिसकेको छ त हो यता त। आम्बो, यहाँ आँखा नदेख्ने बेला भइसक्यो। भोलि पर्सि यो जाडोको बेलामा यहाँ आँखै देख्दैन क्या हुस्सो बसेर, त्यस्तो डेन्जर हुन्छ यहीँकै आँखा देख्दैन। भिन्छिन् बङ्गा भिन्छिन्। गुड। यसरी हिँड्नुपर्छ नि। बाटो चाहिँ नि पानी परेर चाहिँ गजब बनाएर रहेछ क्या। अस्ति यहाँ धुलो भुलो भइसकेको थियो, यहाँ त सम्मै भइसकेको थियो झन् साह्रै। तरङ्गा पार्ने दामी छ बाटो, गाडी बाइकहरू ढुक ढुक उफ्रिँदैन, त्यसरी चपक्कै बस्यो भने सर्रै जान्छ सर्रै चढ्छ। त्यही भएर गजब छ गजब। ए मामै कुलाले कुरा न झोला डोर माडोर नि, झोला डोर नि, झोला मखाला खाने अगाडि कलबरले बिस्तारो न, बिस्तारो भन्न बिस्तारो भयो बाले क्या गाडी झन् आँटिसक्यो झन् फुल्ले छेउ ब्रेक पनि। फोटो मात्र खिच्यौँ नि खालि ल, फोटो खिची क्याले होला लाङ्गा छेउ उना छेउ खाले के। फोटो खिची क्याले दिएछ। ल है घरतिर पुर्याउने लाग्यो है बुढीले स्कुटी उडाउँदैछ। बाइरोडको बाटोमा धुलो उडाउँदै ट्याउसी उडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै। चित्रिया मा चाहिँ नाटकमा मान्छेले